कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी। स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीमा। कालिन्चोक अनलाइन टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने क्रममा छौँ। आज पनि हामीले तपाईहरूलाई यिनै विषयमा समावेश एउटा भिडियो तयार पारेर ल्याएका छौँ। तपाईहरूलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू कस्तो लाग्छ? यदि मन पर्छ भने हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर गर्न नबिर्सिनुहोला। गत शुक्रबारबाट एकजना प्रतिस्पर्धी दर्शकहरूको भोटको आधारमा बाहिरिनु पर्ने थियो, तर उक्त दिन प्रतिस्पर्धीहरू कोही पनि बाहिरिएनन्। अर्थात् उक्त कार्यक्रमलाई अर्को हप्तासम्म सारिएको छ। उक्त कार्यक्रम सर्दाखेरि दर्शक तथा श्रोताहरूले नेपाल आइडलका आयोजक टिमहरूलाई विरोध गरिरहेका छन्। यो सबै पैसा खाने मेलो गरिरहेको हो नेपाल आइडलले। एकजना जो भए पनि बाहिरिनु नै थियो त हामीले भोट गरेको आधारमा बाहिरिएको भए भइहाल्थ्यो नि भन्ने कुराहरू सामाजिक सञ्जालका भित्ताहरूमा छाइरहेका छन्। नेपाल आइडलका चारजना प्रतिस्पर्धीहरू चारैजना उत्तिकै ट्यालेन्ट, उत्तिकै खुबी भएका छन् र सबैले आफ्नो विशेषता लिएर आफ्नो तरिकाले सबै प्रतिभाशाली व्यक्तिहरू हुन्। सबै आइडल भइसकेका छन् नेपाल आइडलको लागि, अर्थात् नेपालको लागि। तर त्यति मध्येमा पनि आज हामीले तपाईहरूलाई नेपाल आइडलको शान अर्थात् नेपालका शान निशान भट्टराईको बारेमा यो भिडियो निर्माण गरेका छौँ। को हुन् त निशान भट्टराई? किन उनी नेपालकै शान भनेर चिनिए? अर्थात् नेपाल आइडलका शान मात्र नभएर नेपालकै शान भए त? हो, यो कुरा आज हामी तपाईलाई विस्तृत रूपमा भन्नेछौँ। निशान भट्टराई पूर्वी क्षेत्रमा रहेको उर्लाबारीमा बसोबास गर्ने एक युवा हुन्। उनी सानैदेखि गायनमा एकदमै रुचि राख्थे। सानैदेखि सङ्गीत भनेपछि उनलाई स्कुलमा पनि सङ्गीतको व्यवस्था गरिएको थियो। निशान भट्टराई एउटा बेग्लै किसिमको खुबी भएका प्रतिभावान गायक हुन्। निशान भट्टराईको बारेमा आज हामी तपाईहरूलाई यस्तै विषयहरूमा उनी कसरी नेपालकै शान भए भन्ने कुरा प्रस्तुत गर्दैछौँ। सर्वप्रथम निशान, सागर, बुद्ध अनि प्रताप चारैजनालाई बराबरी सम्मान, हार्दिक बधाई साथै उज्जवल भविष्यको कामना। मेरा लागि चारैजना नेपाली आमाका छोराहरू आइडल हुन्, तर प्रतियोगिताको नियम अनुसार यी चार मध्ये एकजनालाई आइडल वा एकजनालाई छनौट गर्नुपर्ने हुन्छ। जस अनुसार धेरै जसोको नजरमा निशान तानिनुका कारण यस्तो छ। व्यक्तिगत अवस्थामा निशान सामान्य परिवारका व्यक्ति, सबैसँग मिलनसार, धेरै सङ्घर्ष गरेका, सङ्गीतको राम्रो ज्ञान भएका, गुरुभक्त, असल चरित्र र स्मार्ट, सुमधुर स्वरका धनी निशान भट्टराई व्यक्तिगत अवस्थामा अथवा उनको व्यक्तिगत वर्णन भने यस्तो गरेका छन् कि उनी गायनको प्रस्तुतिमा कस्ता छन् त। पहिलो चरणबाट अहिलेसम्म एकै किसिमको प्रस्तुति, सबै जज र अतिथि जजहरूको मन जित्न सफल, सङ्गीतसँग सम्बन्धित धेरै राम्रो ज्ञान भएको, जो कोहीले खुलेर तारिफ र समर्थन गर्ने, सुमधुर स्वर, सुर र ताल, लय, नोट चटचट दिन सक्ने, अरू प्रतिस्पर्धीहरूलाई समर्थन गर्ने व्यक्तिहरूले पनि निशानको न त गल्ती देखाउने न त कमजोरी नै। निशानको स्वरको त्यो जादुले नै जज र अतिथि जजहरूलाई जुरुक जुरुक उचाले र तारिफ गर्न लगाए।
आवेशमा आएर जजहरूलाई विवादमा पनि पारिदिए। निशानको गला र कलाले नै नेपाल आइडललाई यति चर्चामा पुर्याएको भन्दा अनर्थ नलाग्ने। यी भए निशान भट्टराईका गायन प्रस्तुतिका उनका व्यवहारहरू अर्थात् उनका विशेषताहरू। अब त्यस्तै दर्शकको नजरमा निशान कस्ता व्यक्ति ठहरिन्छन् त? कसैले भन्छन् शङ्करदेव क्याम्पसको शान, कसैले भन्छन् मोरङको शान, कसैले भन्छन् पूर्वको शान, कसैले भन्छन् तराईको शान, कसैले भन्छन् आइडलको शान, कसैले भन्छन् नेपाली सङ्गीत जगतकै शान। तर यी सबै कुरा झुटा रहेछन्। अहिले निशान बनेका छन् नेपालकै शान। यी भए दर्शकको नजरमा निशानका विशेषताहरू। अब निशान भट्टराई नेपाल आइडलका परिवारमा कस्ता खालका छन् त? नेपाल आइडल परिवारमा निशानको विशेषताहरू प्रताप लामाको मुखबाटै साह्रै राम्रो गाउने भाइ, निशानसँग गाउन पाउनु राम्रो अवसर। प्रज्ञा विश्वकर्मा, निशान र बुद्ध एउटै रुम पार्टनर, अति नै मिल्ने, हामी दुई मध्ये जो माथि पुगे पनि हुन्छ भनेर भन्ने। निशान र सागर एकअर्काको तारिफ गर्ने। निशानको साङ्गीतिक ज्ञानसँगै प्रस्तुति गर्ने शैली राम्रो, प्रतापको भनाई। सुरुदेखि अहिलेसम्म एकनासको प्रस्तुति, एकनासको जजको प्रतिक्रिया, निशानको प्रस्तुतिबाट जज अनि अतिथि जजहरूको मन नै सम्हालिएन, त्यसैले विवादमा समेत पुर्याइदियो। जतिपल्ट गायो त्यतिपल्ट दर्शकहरूबाट वान्स मोर आउने आइडलका सबै सहभागी र प्रतिस्पर्धीहरूले निशानको गायन शैलीको तारिफ नै तारिफ गरेको पाइयो, ताली नै ताली दिइएको पाइयो। त्यसैले निशानलाई सबै जात, क्षेत्र, वर्ग, लिङ्ग, समुदाय अनि आस्थाहरूबाट बराबर सहयोग भइरहेको छ। नेपालको कुना कुना साथै विदेशका हरेक कुना कुनाबाट हौसला र समर्थन पनि ओहिरिएको छ। अत एउटा कुनै साँघुरो क्षेत्रको मात्र नभएर समग्र नेपाल र नेपालीको शान बन्दैछन् निशान। सबैको समर्थन र सहयोग अझ बढोस्, थप सफलताको कामना निशान भट्टराईलाई। साथै अन्य प्रतिस्पर्धीहरू प्रताप, सागर र बुद्धलाई पनि शुभकामना। आज हामीले तपाईहरूलाई नेपाल आइडलका शान निशान भट्टराईको बारेमा धेरै कुराको जानकारी गरायौँ। अन्य प्रस्तुतिमा अन्य प्रतिस्पर्धीहरूको जानकारी लिएर आउने नै छौँ। उनीहरूको विशेषताहरूको बारेमा पनि हामी तपाईलाई उल्लेख गराउनेछौँ। यसको साथै तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक तथा सेयर गर्न नभुल्नुहोला र तपाईहरूले आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।